नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेको बैजनाथ गाउँपालिकामा महिला जनप्रतिनिधिको संख्या न्यून, नेतृत्वमा पुगेकालाई पनि आफ्नो क्षमता देखाउन सकस। कोटा बाहेक अन्यमा दलित महिलाको सहभागिता शून्य। नवलपुरका 8वटै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु। चैतको पहिलो साताबाट पालिकावासीको निशुल्क उपचार, प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको उपचार सुविधा। बैतडीका ग्रामीण क्षेत्रका बाटोमा बलियो ढलान। दोगडा केदारका 8वटै वडाका अप्ठ्यारो र भिरका बाटो व्यवस्थित। यात्रा सहज भएपछि नागरिक खुसी। प्रेमको प्रतीक रानी महलसम्म पुग्ने सडक कालोपत्रे हुँदै 12 करोड लागतमा 6 किलोमिटर सडकको 35% काम सम्पन्न। छिट्टै रानी महल हेर्न पाइने पर्यटकको आश। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा बन्यो मकैको बिउ प्रशोधन प्लान्ट। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गर्ने लक्ष्य। कृषक मकै खेतीमा व्यस्त।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता।
पालिका खबर अब विस्तारमा। राजनीतिमा महिला सहभागिताको अवस्था अत्यन्तै चिन्ताजनक छ। हरेक राजनीतिक दलले पार्टीमा 33% महिलालाई स्थान दिने गरेको बताउँदै आए पनि हालसम्म नेतृत्वमा महिला पुगेका घटना सायदै छन्। राष्ट्रपति, सभामुख, उपसभामुख र प्रधान न्यायाधीशमा मात्रै हालसम्म महिला पुगेका छन्। तर यो संख्या न्यून हुनुको कारण नेतृत्व गर्न महिला असक्षम भएर भने होइन, किनकि स्थानीय तहमा महिलाको सहभागिता उच्च हुँदा त्यहाँ कार्य सम्पादन भइरहेको छ। तर बाँकेमा भने महिला जनप्रतिनिधिको अभाव हुँदा कुनै समस्या लिएर पुगेका महिलालाई समस्या सुनाउन भने सहज छैन। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल्सिनाको एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनपछि संविधानमा गरिएको व्यवस्था अनुसार महिलाको उल्लेख्य उपस्थिति रह्यो। फलस्वरूप 40% महिला जनप्रतिनिधि पनि निर्वाचित भए। कोही नेतृत्व गर्ने तहसम्म पनि पुगे। बाँकेको बैजनाथ गाउँपालिकाकी सङ्गीता सुनार पनि यसरी नै नेतृत्व तहमा पुगेकी छन्।
उनले आफूलाई अब्बल साबित गर्न गाउँपालिकामा आउने हरेक समस्याको समाधान बेखुबी ढङ्गले निर्वाह गर्दै आएकी छन्।
महिला जनप्रतिनिधि भइसकेपछि बोर्डमा पनि सबैको सल्लाहले अब हाम्रो कामहरू वडामा पनि त्यस्तै भइरहन्छ र यहाँ पनि कार्यपालिकामा आइसकेपछि अब गाउँघरतिर के गर्ने हो, कसो गर्ने हो भनेर अब सबैको सुनाइ हुन्छ, राम्रो छ, ठिक छ। अनि त्यसपछि अब अनुभव भन्ने हो भने अब पहिला अब घरतिरै बसिएको, अहिले अब यताउता डुल्दा हिँड्दा घुम्दा अब केही अनुभव केही सिक्ने अनि केही अब जान्ने मौका पाइएछ र कसैलाई सुझाव सल्लाह दिनलाई पनि सजिलो भएको छ, आफूले जानेको कुरा अरूलाई भन्नलाई अनि गाउँ टोलबाट पनि सबैलाई अब समेटेर अगाडि ल्याउँदा पनि सब ठिकै छ।
राम्रै गराएछन्, कामहरू त राम्रै चल्दैछन्। अनि वडा सदस्य भएर निर्वाचित भएर त झनै राम्रो मान्त गर्छन् गाउँघरको हाम्रो सबै वासीहरू। अनि हामी राम्रै काम त गरेको थिएँ। अनि के छ त्यो विवाद यसरी आएछ कि त्यो अब वडामा हाम्रो त्यो बजेट अलि थोरै आउँछ, त्यही लागि विरोध अलि गरेछन् सदस्य सबैजनाले गाउँ बासिन्दालाई।
देशभरका 753 स्थानीय तहमध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका तथा 460 गाउँपालिकाहरूमा 35,000 जनप्रतिनिधि चुनिएका छन्। त्यसमध्ये 40% अर्थात् 14,000 भन्दा बढी महिला छन्। संविधानले प्रत्येक वडामा दलित महिला अनिवार्य गरेको छ, तर संविधानले नै व्यवस्था गरेका कारणले मात्रै दलित महिलाको सहभागिता देखिएको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्मा बताउँछिन्।
हाम्रो देश सङ्घीय संरचनामा गइसकेपछि जुन तिनै तहका निर्वाचनहरू भए, तिनै तहका सरकारहरू बने, नेतृत्व उठिसकेको भन्दा पनि नेतृत्व नउठेका दिदीबहिनीहरू पनि जुन संविधानमा एउटा वडा सदस्य दलित महिला अनिवार्य गरेको थियो, त्यो अनिवार्य व्यवस्था भए अनुसार प्रत्येक वडाबाट एकजना दलित महिला निर्वाचित हुन सफल भइयो।
बैजनाथ गाउँपालिकामा भएका 8वटा वडामा 8 जना, 2 जना कार्यपालिका सदस्य र 1 जना उपप्रमुख गरी 12 जना मात्रै दलित महिला जनप्रतिनिधि छन्। संविधानमा अनिवार्य गरिएका बाहेक न त दलित महिला न त अन्य महिला जनप्रतिनिधि यहाँ छन्। बैजनाथ गाउँपालिकाको विकास निर्माण र अन्य काममा महिला जनप्रतिनिधिहरूले सक्रिय सहभागिता देखाए पनि बाँकेकै धेरै स्थानीय तहमा महिलालाई अझै पनि काम देखाउन विविध अप्ठ्यारो खडा भएको गुनासो आउने गरेको छ। यसकारण पनि हरेक स्थानीय तहले विकासका साझेदार महिला जनप्रतिनिधि सँगसँगै हातेमालो गर्न र हरेक वर्ग, क्षेत्र र समुदायको समान सहभागिताको लागि पहल गर्न आवश्यक छ।
नवलपुरमा फागुनदेखि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन हुने भएको छ। स्वास्थ्य बीमा बोर्डबाट सञ्चालन गरेको यो कार्यक्रम सञ्चालनका लागि यहाँ अभिमुखीकरणसँगै दर्ता सहयोगी छनौटको काम अगाडि बढाइएको छ। स्वास्थ्य कार्यालय नवलपुरसँगको सहकार्यमा बोर्डले जिल्लाको गैडाकोट, देवचुली र कावासोती नगरपालिकामा अभिमुखीकरणसँगै दर्ता सहयोगी छनौट गरिसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट।
स्वास्थ्य बीमा बोर्डले नेपालका 77वटै जिल्लामा विस्तार गर्ने गरी सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम नवलपुरमा पनि सुरु भएको छ। सामान्य उपचार पनि पाउन नसकेर ज्यान गुमाउन बाध्य भएकाले उपचार नै नपाएर ज्यान गुमाउन नपरोस् भनेर सरकारले नेपालभर यो स्वास्थ्य बीमा सुरु गरेको हो।
यो चाहिँ अब सबभन्दा यो पहिलो चरणको काम अहिले सुरुवात हुँदैछ। यो पहिलो चरणको काममा चाहिँ नगरपालिका स्तरीय ओरिएन्टेसन र दर्ता सहयोगी छनौटको प्रक्रिया हुन्छ र सबै स्थानीय तहहरूमा बिस्तारै जान्छ। आजसम्म 4वटा जतिमा सिद्धिसकेको छ भने बिस्तारै यसको 8वटै स्थानीय तहमा यो चाहिँ पोखरामा भएको स्वास्थ्य बिमा बोर्डको कार्यालयबाट चाहिँ कार्यक्रम भइरहेछ।
स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनका लागि अहिले नवलपुरका सबै पालिकामा जनप्रतिनिधि, नगरपालिका तथा वडा कार्यालयका कर्मचारी, स्वास्थ्य कर्मचारीलाई तालिम प्रशिक्षण दिन थालिएको छ। 5 जनासम्मको परिवारले प्रतिवर्ष 3,500 रुपियाँ तिरेर प्रतिवर्ष 1 लाखसम्मको निशुल्क उपचार पाउने प्रावधान स्वास्थ्य बीमाले गरेको छ। त्यसैगरी 5 जना भन्दा बढी परिवार सदस्य भएका परिवारको हकमा प्रति व्यक्ति 700 रुपियाँ बीमा शुल्क थप लाग्ने र प्रति व्यक्ति वार्षिक 20,000 रुपियाँसम्मको निशुल्क उपचार गर्न पाउने व्यवस्था छ।
कम्तीमा 5 जनाको परिवार हुने परिवारले पारिवारिक रूपमा वार्षिक रूपमा चाहिँ उनीहरूले शुल्क तिर्नुपर्छ। वार्षिक शुल्क 5 जनाको परिवार भएकोलाई रु 3500 राखिएको छ। 3500 रुपियाँ तिरेर बिमा चाहिने सदस्यता ग्रहण गरे बापत वार्षिक रूपमा चाहिँ 1 लाखसम्मको चाहिँ औषधि उपचार पाउँछन्। अब 6 जना सदस्य भएको, 7 जना सदस्य भएको परिवारहरू छ भने त्यही आधारमा फेरि थप 700 प्रति व्यक्ति 700 का रूपले थप्दै जानुपर्छ।
बिमा गर्ने सेवाग्राहीले स्वास्थ्य सेवा लिनका लागि नजिकको जिल्ला अस्पताल वा नजिकको जिल्लाको अन्य सरकारी अस्पतालमा गएर सेवा लिन सक्नेछन्। अस्पतालमा उपचार हुन नसकेको खण्डमा सम्बन्धित अस्पतालमा रिफर गर्ने सहितको प्रावधान यस स्वास्थ्य बिमा कार्यक्रमले गरेको छ।
बिमाको सेवा लिन सामान्य अवस्थामा पहिलो सेवा बिन्दुमा जानुपर्छ र त्यो बाहेक उपचार लिनका लागि बिरामीको अवस्था, बिरामीको कन्डिसन, त्यसको निदान हुने सम्भाव्य ठाउँ कहाँ छ त्यहाँ रेफर भएर जान पाउने। उदाहरणको लागि कावासोतीमा बिमा गरेको नागरिकको पहिलो सेवा बिन्दु मध्यबिन्दु जिल्ला अस्पताल छ भने मध्यबिन्दु अस्पतालमा हुन सक्ने त्यहाँबाट सेवा पाउनुहुन्छ, त्यहाँ हुन नसक्ने रेफर भएर भरतपुरको चितवन मेडिकल कलेज होला अथवा भरतपुर अस्पताल होला, काठमाडौँ, कहाँबाट उपचार सम्भव छ त्यहाँबाट सेवा पाउने व्यवस्था गरेको छ।
संविधानमा शिक्षा, स्वास्थ्य जस्ता विषयलाई जनताको नैसर्गिक हकभित्र राखेको भए पनि अझै कतिपय गरिब तथा विपन्न परिवारका मानिस सामान्य उपचारसम्म गर्न नपाएर अकालमै ज्यान गुमाउन बाध्य छन्। त्यसैले यो बिमा कार्यक्रमलाई सरकारले निकै सूक्ष्म ढङ्गले अनुगमन गर्दै कार्यान्वयन गर्न आवश्यक देखिन्छ।
पहिले पहिले गाउँघरतिर सडक बाटो नहुँदा मानिस जङ्गलको भिरको बाटो हुँदै सुगम स्थानसम्म पुग्ने गर्दथे। अझ बालबालिकालाई विद्यालयसम्म पुग्नका लागि जङ्गलको भिरको बाटो सहज र सजिलो हुने हुँदा सोही बाटो प्रयोग गर्ने गर्दथे। तर यस्तै बाटो प्रयोग गर्दा धेरैले ज्यान पनि गुमाउने गरेका थिए। तर स्थानीय सरकार पुगेपछि बल्ल अहिले त्यस्ता बाटो ढलान हुन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
विगतमा बैतडीमा ग्रामीण क्षेत्रको बाटोमा हिँडडुल गर्न निकै समस्या हुने गर्दथ्यो, तर पछिल्लो समय पैदल हिँड्नुपर्ने ठाउँमा पिसिसी बाटो अर्थात् ढलान बाटो बन्न थालेका छन्। बैतडीको दोगडाकेदार गाउँपालिकाले 3 वर्षको अवधिमा करिब 200 पिसिसी बाटो निर्माण गरेको छ। गाउँपालिकाले विभिन्न गाउँमा जानका लागि बनाइएका बाटोलाई कालोपत्रे गरिदिएपछि स्थानीयलाई हिँड्न पनि सहज भएको छ। विगतमा बाटो खनेर अथवा खुट्टाहरू लगाएर छोड्ने गरिन्थ्यो भने अहिले त्यही बाटोलाई ढलान गरिएको छ। सडक नभएका ठाउँमा र मन्दिरमा पदमार्ग भनी बनाइएका यी पिसिसी बाटोमा हिँड्न सजिलो भएको स्थानीयको भनाइ छ।
पिसिसी बाटोमा पनि राम्रो छ। पिसिसी बाटो प्राय गरी सडक बन्न नसक्ने ठाउँमा, मन्दिरहरूमा पदयात्रा गर्नको लागि आदि इत्यादिमा पालिकाले पिसिसी बाटोको अवधारणा ल्याएको छ, जहाँ सडक बन्न सक्दैन। त्यसले गर्दाखेरि एकातर्फ हिँड्न सजिलो, दोस्रो कुरा के हो भने यो पदयात्रा गर्न, मर्निङ वाकहरू गर्न सजिलो भएको छ।
दोगडाकेदार गाउँपालिकाका र वडामा विनियोजन भएको बजेटबाट गाउँपालिकाका 8वटै वडाका अप्ठ्यारो तथा भिरको बाटो समेत अहिले ढलान गरी व्यवस्थित बनाइएको छ। यसका साथै विद्यार्थीले विद्यालय जाने बाटो, बजार जाने बाटो, मेला पर्व, मन्दिर जाने बाटोलाई पिसिसी गरिएको छ।
यो पिसिसी बाटोले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि फाइदा नै छ। किन भनेपछि यो बर्सातमा चाहिँ हिलाम्य भएर चाहिँ मान्छेहरू हिलोले चाहिँ लतपतिएका हुन्छन् र सुक्खा समयमा चाहिँ अब यो गर्मी समयमा चाहिँ त्यहाँ धुलाम्य भएर चाहिँ सारा धुलाले चाहिँ मान्छे चिन्न नसकिने भएका छन् र त्यसको लागि यो जुन बाटो बन्दैछ र त्यो बाटो चाहिँ स्वागतयोग्य नै लाग्छ मेरो विचारमा।
दोगडाकेदार गाउँपालिकाले एक घर एक पिसिसी बाटो, एक वार्ड एक रिङ रोड, एक घर एक धारा अभियान सञ्चालन गरेको छ, जसमा हालसम्म गाउँपालिकाभरिमा करिब 200 पिसिसी बाटो निर्माण भइसकेका छन्। पिसिसी बाटोमा गाउँपालिकाले वर्षेनी 1 करोडदेखि 2 करोड रकमको हाराहारीमा खर्च गर्दै आएको छ।
पिसिसी बाटोहरू हिजोको भन्दा हिँड्न एकदम सजिलो भएको होइन, राम्रो भएको छ र उपभोक्ताहरूले, आम जनताले एकदम राम्रो भयो, ठिक छ भनेर भन्छन्। हाम्रो चाहिँ 100 भन्दा बढी बाटोहरू बनिसकेका छन् अहिले।
दोगडाकेदार गाउँपालिकाले दैनिक विद्यार्थी हिँड्ने, मन्दिर जाने, बजार जाने लगायतका बढी मानिस हिँडडुल गर्ने बाटो कालोपत्रे गरिदिँदा स्थानीयलाई हिँड्नका लागि सहज त भएको छ। आगामी दिनमा अझै बाँकी रहेका बाटोलाई यसै गरेर स्तरोन्नति गरेमा गाउँपालिकावासीलाई विकासको अनुभूति पक्कै मिल्ने थियो।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकामा विकास निर्माणका काम अघि बढ्न नसक्नुमा दोषी को देख्नुहुन्छ भनेर पाल्पा र उदयपुरवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
जुन किसिमले बजेट बाँडफाँड गरिएको छ त्यो बजेट अनुसार ठेक्कापट्टा लिने ठेकदारले काम नगरेको अवस्था, जनप्रतिनिधिहरूले पनि त्यो जुन किसिमको काम द्रुत गतिमा गर्न पर्ने हो त्यसलाई पनि त्यति ध्यान नदिएको र स्थानीय उपभोक्ताहरूले पनि जनप्रतिनिधिहरूले हो काम गर्ने भनेर, किनभने एउटा उपभोक्ता समितिमा बस्ने र त्यसमा ध्यान नदिएको कारणले गर्दाखेरि जुन किसिमले अगाडि बढ्न पर्ने हो त्यो अगाडि बढेको अवस्था देखिँदैन।
स्थानीय विकासका निम्ति सरकारले जे योजनाहरू बनाएको छ त्यो बनाएको कामहरूमा उपभोक्तालाई दिएका काम, उपभोक्तालाई नै जिम्मा दिएका काम प्रशस्त मात्रामा काम भएका छन्। इमान्दारीपूर्वक उनीहरूले काम गरेका छन्, बहुत मेहनत गरेका पनि छन्। तर ठेकदारहरू जसलाई चाहिँ नि काम गर्न दिइएको छ र जसले चाहिँ नि 37, 38, 40% ढिलोमा काम दिइएको छ उनीहरूले के गर्छन् भनेदेखि बिचैमा अलिकति काम गरे अनि छोडेर हिँडे। धेरै देशभरि का यस्ता देखिएको छ।
पहिलो कुरो विनियोजन भएको बजेट चाहिँ टाइममा नपुग्ने, त्यसले एउटा समस्या यो सुस्त। अर्को चाहिँ प्रक्रिया हाम्रो चाहिँ सहज छैन क्या। जसुकै कार्यक्रमहरू गरे पनि ठेक्का दिने, ठेक्कापट्टाको प्रक्रियाहरू भए अरू कुराहरू सबै सुस्त गतिमा, धीमा गतिमा हुने, त्यसले गर्दा पनि सुस्त भएको।
स्थानीय तहमा विकास नहुनुमा यो ठेक्का पट्टा लाउने निकाय को चाहिँ बैमानिता र सँगसँगै चाहिँ स्थानीय तहहरूले चाहिँ जनताले दिएको म्यान्डेट अनुसार स्थानीय तहले चाहिँ अब काम नगरेको हो कि जस्तो पनि देखिन्छ। उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ अनुगमन गरिदिए र सही तरिकाले चाहिँ बजेटहरूलाई चाहिँ सदुपयोग गर्न लगाएदेखि पक्कै चाहिँ विकास हुन्थ्यो होला।
पूर्वाधार निर्माणमा चाहिँ अब खास गरी कार्यान्वयन तहमा जाने के अरे लाने निकायहरू अलिक कमजोर भएको देखिन्छ। अब त्यो कारणले गर्दाखेरि ठेकदारहरूले पनि ढिलासुस्ती गर्ने, कार्यान्वयन तहलाई के अरे समयमा काम सम्पूर्ण नगर्ने, अब त्यस्तो गाउँपालिकाहरू नै कार्यान्वयन गाउँपालिका प्रभावकारी अनुगमन निरीक्षण होइन नगर्दा नै त्यो ढिलासुस्ती भएको छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बाँकेको बैजनाथ गाउँपालिकामा महिला जनप्रतिनिधिको संख्या न्यून, नेतृत्वमा पुगेकालाई पनि आफ्नो क्षमता देखाउन सकस। कोटा बाहेक अन्यमा दलित महिलाको सहभागिता शून्य। नवलपुरका 8वटै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु। चैतको पहिलो साताबाट पालिकावासीको निशुल्क उपचार, प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको उपचार सुविधा। बैतडीका ग्रामीण क्षेत्रका बाटोमा बलियो ढलान। दोगडा केदारका 8वटै वडाका अप्ठ्यारो र भिरका बाटो व्यवस्थित। यात्रा सहज भएपछि नागरिक खुसी। प्रेमको प्रतीक रानी महलसम्म पुग्ने सडक कालोपत्रे हुँदै 12 करोड लागतमा 6 किलोमिटर सडकको 35% काम सम्पन्न। छिट्टै रानी महल हेर्न पाइने पर्यटकको आश। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा बन्यो मकैको बिउ प्रशोधन प्लान्ट। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गर्ने लक्ष्य। कृषक मकै खेतीमा व्यस्त।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
काली गण्डकीको किनारमा अवस्थित प्रेमको प्रतीक रानी महल नेपालको ऐतिहासिक सम्पदा हो। काली गण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि रहेको नेपालको ताजमहलको रूपमा चिनिएको रानी महल दुई पहराको बीचमा छ।
विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा दरबार मन्दिर पाटी पौवा सहितको निर्माण पूरा भएको रानी महल नेपालको महत्त्वपूर्ण सम्पदा हो। तर लामो समयदेखि ओझेलमा परेको यही मन्दिरको पर्यटन प्रवर्धन गर्न अहिले दरबारसम्म पुग्ने सडक स्तरोन्नति हुन थालेको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट।
पाल्पाको तानसेन नगरपालिका सहित पाल्पाकै पर्यटकीय गन्तव्य प्रेमको प्रतीक रानीमहल दरबारसम्म पुग्ने सडक धमाधम स्तर उन्नति भइरहेको छ। लुम्बिनी प्रदेशको महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारले बजेट विनियोजन गरेपछि 7 किलोमिटर सडक कालोपत्रे गर्ने गरी स्तर उन्नति थालिएको हो। तानसेन रानीमहल 13 किलोमिटर सडक खण्डमध्ये यस अगाडि 6 किलोमिटर कालोपत्रे भएको थियो। लोहनी एन्ड सन्स ब्रदर्सले 12 करोड 73 लाख 87 हजार लागतमा सडकको स्तर उन्नतिको जिम्मा पाएको हो। 2078 जेठ 21मा सम्पन्न गर्ने गरी कार्यालयसँग कार्य सम्झौता भएको छ। सडक चौडा, नाली, पर्खाल लगाउने र कालोपत्रेको हालसम्म 35% काम सम्पन्न भएको छ।
अप्ठ्यारो ठाउँ समेत भएकोले त्यहाँ पर्यटकहरूलाई त्यो रानीमहलसम्म पुग्नलाई धेरै समस्या परिरहेको थियो। त्यो समस्यालाई मध्यनजर गरी प्रदेश सरकारले गत आवमा यसलाई पैसा राखी कन्ट्र्याक्ट गरी यसलाई काम सञ्चालन भइरहेछ। अहिले सडक कम्प्लिट भएपछि तानसेन आएका, पाल्पा घुम्न आएका पर्यटकहरूलाई रानीमहल दरबारसम्म पुग्ने सहजता हुनेछ।
कालीगण्डकी नदीको किनारको रानीमहलको कलात्मक वास्तुकला, रमणीय वातावरण, उत्तर वाहिनी नदी, झोलुङ्गे पुल र वैकुण्ठ झरनासँग रमाउन पर्यटक पुग्ने गर्दछन्। कोरोना कहरले पर्यटन व्यवसाय थलिएको छ। यही बेलामा जिल्लाकै पर्यटकीय गन्तव्यसम्म पुग्ने सहज हुने भएपछि जिल्लाको पर्यटन व्यवसायी उत्साहित भएका छन्।
पाल्पाको रानी महलमा अहिले हामीलाई सुखद कुरा आएको छ। त्यहाँ पुग्नलाई सहज हुने गरी एउटा बाटो, पिच पक्की बाटो बन्दैछ। त्यो बाटो सहज भएपछि दूरी पनि अति नजिक हुने भएपछि समय पनि कम लाग्ने भएपछि यहाँ आउने आन्तरिक तथा बाहिरी पर्यटकहरू पक्कै एकचोटि पुग्नुहुनेछ।
रानीमहलको सहज यात्रा हुने भएपछि पर्यटकको सङ्ख्यामा वृद्धि हुने विश्वास गरिएको छ। रानीमहल पुग्न मात्रै होइन, पाल्पा हुँदै स्याङ्जाको सटुका हुँदै मिर्मी र आलत देवीको दर्शनमा जानसम्म छोटो र सहज हुनेछ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेल स्थित कोलेबारीमा मकैको बिउ प्रशोधन गर्नको लागि प्लान्टको स्थापना गरिएको छ। कोलेबारी कृषि तथा सहकारी संस्था र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोनको साझेदारीमा मकैको बिउ प्रशोधन गर्नको लागि प्लान्टको भवन निर्माण गरिएको हो। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
2076 साल फागुन 27 गते सम्झौता गरेर गत 31 असारमा निर्माण सम्पन्न गरिएको भवनको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले उद्घाटन गरेका छन्। मकैको गुणस्तरयुक्त र स्वास्थ्य बिउ उत्पादन गर्नुका साथै प्रशोधन गर्ने र डिमान्ड अनुसारको बिक्री वितरण गर्ने उद्देश्यले मकै जोनको 50% र कृषि तथा सहकारी संस्थाको 50% गरी जम्मा 63 लाखको लागतमा बिउ प्रशोधन केन्द्र मेसिन सहितको भवन निर्माण गरिएको हो।
जुन भवन हामीले 50% अनुदानमा हामीले 50% र सहकारीको 50% गरेर हामीले 100%मा हामीले यो सहकारीको भवन स्थापना गर्यौँ, यो प्लान्टको स्थापना गर्यौँ। सहकारीले जग्गाहरू लिजमा लिएका छौँ। हामीले सहकारीको जग्गा 15 वर्ष भाडामा लिएर सामूहिक खेती प्रणालीलाई सुरुवात गरेका छौँ।
बिउ प्रशोधन प्लान्ट भवनमा मकैको बिउ ग्रेडिङ गर्ने, बिउको उपचार गर्नेदेखि प्याकिङ गरेर किसानलाई बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। बिउ प्रशोधन प्लान्टबाट वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गरेर बिक्री वितरण गर्ने लक्ष्य राखिएको कृषि तथा सहकारी संस्थाले जनाएको छ। यता दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले भने कृषिको माध्यमबाट नगरलाई आत्मनिर्भर बनाउनुका साथै प्रत्येक वडामा कृषिका पकेट क्षेत्र बनाएर काम गरिरहेको जनाएको छ।
यस आर्थिक वर्षमा हामीले नगरपालिकाको पुँजीगत बजेटको 35% बजेट हामीले कृषिमा लगानी गरेका छौँ। प्रत्येक वडामा हामीले कृषिका पकेट क्षेत्रका कार्यक्रमहरू अहिले हामी कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। त्यसै गरी कृषिका माध्यमबाट रोजगारी सिर्जना गर्नुपर्छ भनेर थुप्रै किसिमका कृषिका त्यस्ता नयाँ किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ। वर्षौंदेखि बाँझिएको जमिनलाई उपयोग गरे बापत हामीले प्रतिरोपनी अनुदान दिने कार्यक्रम अगाडि सारेका छौँ।
बिउ प्रशोधन प्लान्टमा दिक्तेल, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 3 बमराङ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 खालले र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङका किसानले उत्पादन गरेका मकैलाई खरिद गरेर ल्याएर ग्रेडिङ गर्दै प्रशोधन गरिनेछ। कोलेबारी सहकारी संस्थाले बिउ उत्पादन गर्ने, प्रशोधन गर्ने र बिक्री वितरण गर्ने प्रयोजनका लागि सोही स्थानकै कालेबारीमा 15 वर्षका लागि जग्गा भाडामा लिएर सामूहिक रूपमा मकै खेती लगाउन सुरु गरिसकेको छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ गोर्खाको सिरान्चोक गाउँपालिकाका अध्यक्ष राजु गुरुङ। उहाँसँग पालिकाको 3.5 वर्ष कार्यकालको सफलता, पालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतमा गरेका प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्ते।
हजुर अध्यक्षज्यू, पालिकाभित्रै औद्योगिक ग्राम बनाउने घोषणा गर्नुभएको छ। ग्राम स्थापनाको अभियान कहाँ पुग्यो बताइदिनुहोस् न।
हाम्रो अहिले औद्योगिक ग्रामको निम्ति हामी डिपिआर गर्दैछौँ। डिपिआर सकेपछि आइ गर्छौँ। जग्गा छुट्याइसकेर औद्योगिक ग्रामको नाममा आइसकेको छ र हाम्रो डिपिआर टोलीले औद्योगिक ग्राममा कस्ता कस्ता उद्योगहरू रहन सक्ने भन्ने पहिलो चरणको काम स्थानीय समुदाय, यहाँको उद्योग व्यापारी, साना व्यवसायी, जनप्रतिनिधिसँग छलफलको कार्यक्रम सकेर डिपिआरको लागि अगाडि बढिसकेको छ।
हजुर अध्यक्षज्यू, कृषि र पशुपालनमा निकै आकर्षक अनुदान दिनुभएको छ। अनुदान दिन थालेपछि अब पालिका पशु र अन्नबालीमा आत्मनिर्भर बनेको हो?
व्यवसायीकरण गर्नुपर्छ, विविधीकरण गर्नुपर्छ भनेर अहिले एक किसिमको माहौल तयार भएको छ र तत्कालै चाहिँ हाम्रो न खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छौँ, न तरकारीमा बन्न सक्छौँ, न मासुमा बन्न सक्छौँ। तर अब हामी बिस्तारै तरकारीमा चाहिँ आत्मनिर्भर बनाउने अभियानमा छौँ।
हजुर अध्यक्षज्यू, कोरोनाले स्वास्थ्यदेखि विकास निर्माणसम्म ठप्प भएका छन्। यसलाई उकास्न पालिकाले चाहिँ कस्ता कार्यक्रम अघि सारेको छ भनिदिनुहोस् न।
कोरोनाको कारणले हाम्रो विकास निर्माणमा धेरै पछाडि नै पार्यो भनौँ। हामीले जति खर्च गर्नुपर्ने रकम हो गत साल चाहिँ त्यति खर्च गर्न सकेनौँ र पहिलो त हाम्रो विकास निर्माणमा अघिल्लो वर्ष जति काम गर्न सक्नुपर्ने अवस्था थियो त्यति गर्न सकेनौँ। र शिक्षाको क्षेत्रमा चाहिँ हामीले विभिन्न माध्यमबाट गाउँघरको विद्यालय सामुदायिक विद्यालय भएको हुँदा हामीले जुन टोल बस्तीमा गएर विद्यार्थी र शिक्षकको बिचमा कसरी समन्वय गराउने, कसरी सम्पर्क गर्ने भन्ने अभियानले लाँदाखेरि शिक्षा क्षेत्रमा त्यति धेरै असर देखेको छैन सिरान्चोकमा।
हजुर, हामी अन्तिम अन्तिममा आइपुगेका छौँ अध्यक्षज्यू। निर्वाचित भएर आएपछि पालिकावासीले समेत गर्व गर्न लायक कामहरू 5वटा के के छन् भनिदिनुहोस् न।
हामीले 2074 साल जेठ 25 गते शपथ ग्रहण गर्दाखेरि महत्त्वपूर्ण निर्णय दुईटा गरेका थियौँ। एउटा पहिलो नम्बर निर्णय थियो सिरान्चोक गाउँपालिकामा विद्युतीकरणमा रहेका काठेपोल विस्थापित गर्ने भन्ने थियो। त्यो हाम्रो काम सकिएको छ, अब हामी घोषणा गर्न मात्रै बाँकी छौँ। र अर्को थियो हामीले सबै वडामा 12 महिना वडा कार्यालयमा चाहिँ पुरै समय चाहिँ साधन जान सक्ने, सवारी साधन जान सक्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यसमा हामी चाहिँ सफल भएका छौँ र अहिले सिरान्चोक गाउँपालिकाभित्र करिब सङ्घीय सरकारको सहयोग र प्रदेश सरकारको समन्वयमा हामी आइसके पछाडि 24 किलोमिटर कालोपत्रे भएको छ। र अर्को महत्त्वपूर्ण काम भनेको सिरान्चोक गाउँपालिका सिरान्चोक भन्ने जुन ऐतिहासिक नामाकरण छ यो के कारणले रहन गयो, सिरान्चोकमा के छ त त्यस्तो, किन सिरान्चोक भयो भन्ने कुरालाई हामीले बाहिर ल्याउन सफल भयौँ। नेपालको इतिहासमा सिरान्चोक गढी जो गोर्खा राज्यको, तत्कालीन गोर्खा राज्यको रक्षा किल्लाको रूपमा रहेको छ, 1616मा लिगलिग कोट जितिसके पछाडि सिरान्चोक जित्दै 1616मै गोर्खा दरबार जितेको हुँदा दरबेशाहले र यो सिरान्चोक गढी चाहिँ 24 राज्यहरूसँग लड्नको निम्ति 1616देखि 1838सम्म रक्षा किल्लाको रूपमा रह्यो, जसलाई हामीले सेनासँग जोड्न सफल भयौँ। नेपाली सेनाको सहयोगमा हाम्रो गाउँपालिकाको मध्य भागमा रहेको सङ्गम बिन्दुमा रहेको ऐतिहासिक किल्लालाई हामीले संरक्षण गऱ्यौँ, घेराबार गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। अमरसिंह थापा सिरान्चोकमा जन्मेको राष्ट्रिय विभूतिलाई हामीले प्रचार प्रसार गऱ्यौँ र सिरान्चोकको ऐतिहासिक जो चाहिँ श्रीनाथ मण्डली छ, त्यो नेपाली सेनाको सिरान्चोक नेपाली सेनाको पहिलो गण श्रीनाथ गणसँग जोडेको कुरालाई हामीले बाहिर ल्याउन सफल भयौँ। यो चाहिँ ऐतिहासिक रूपमा र सिरान्चोकलाई ऐतिहासिक पर्यटनको रूपमा चिनाउने अभियानको रूपमा हामीले त्यो तेस्रो काम गऱ्यौँ। र चौथो काम हामीले शिक्षा क्षेत्रमा हामी कहाँ 7-8वटा माविहरू, प्रस्तावित माविहरू थिए। हामीले पहिलोचोटि दरबन्दी मिलान समिति बनाएर हामीसँग रहेका शिक्षकहरू के कस्ता छन्, कति कति चाहिँ योग्यता पुगेका छन् भन्ने कुरा स्थलगत निरीक्षण गरेर हाम्रो दरबन्दी मिलान समितिले दरबन्दी मिलान सिफारिस गरिसके पछाडि हामीले दरबन्दी मिलान गऱ्यौँ। अर्को पाँचौँ सफलता भनेको हाम्रो स्वास्थ्य क्षेत्रमा हामीसँग रहेका स्वास्थ्य चौकीहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, जहाँ बर्थिङ सेन्टर नभएको ठाउँमा बर्थिङ सेन्टर सञ्चालन गर्ने र सामान्य रूपमा गाउँपालिकाकै, सामान्य रूपमा नभनौँ, हाम्रो गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा रहेका डाक्टरका दरबन्दी 2 जना छन्, उहाँहरूलाई लिएर गाउँपालिका आफैले हरेक वार्डमा वर्षको 2 पटक हामीले स्वास्थ्य शिविर चलायौँ, जसले गर्दा हामीलाई हाम्रो पालिकाभित्र कस्ता किसिमका रोगीहरू छन् भन्ने कुरा पत्ता लगायौँ। र स्वास्थ्य शिक्षामा अरू कृषि क्षेत्रमा पनि हामीले त्यत्तिकै अगाडि बढाएका छौँ।
हजुर, हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र पाँचवटा कुरामा यो मुख्य कुरा हो। हस्, धन्यवाद यहाँहरूको लागि।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बाँकेको बैजनाथ गाउँपालिकामा महिला जनप्रतिनिधिको संख्या न्यून, नेतृत्वमा पुगेकालाई पनि आफ्नो क्षमता देखाउन सकस। कोटा बाहेक अन्यमा दलित महिलाको सहभागिता शून्य। नवलपुरका 8वटै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु। चैतको पहिलो साताबाट पालिकावासीको निशुल्क उपचार, प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको उपचार सुविधा। बैतडीका ग्रामीण क्षेत्रका बाटोमा बलियो ढलान। दोगडा केदारका 8वटै वडाका अप्ठ्यारो र भिरका बाटो व्यवस्थित। यात्रा सहज भएपछि नागरिक खुसी। प्रेमको प्रतीक रानी महलसम्म पुग्ने सडक कालोपत्रे हुँदै 12 करोड लागतमा 6 किलोमिटर सडकको 35% काम सम्पन्न। छिट्टै रानी महल हेर्न पाइने पर्यटकको आश। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा बन्यो मकैको बिउ प्रशोधन प्लान्ट। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गर्ने लक्ष्य। कृषक मकै खेतीमा व्यस्त।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
शास्त्रले भन्छ महिला र पुरुष आदि शक्ति हुन्, अर्थात् एक अर्काका परिपूरक। तर नेपाली समाजले अझै पनि महिला पुरुषबीच विभेद गर्दै आएको छ। पुरुषले गर्ने हरेक काममा महिलालाई पछि पार्ने काम हुने गरेका छन्। एकाध मात्रै समाजको विभेदकारी नीतिबाट बाहिर निस्किएका छन्। अहिले यस्तै साहस गर्ने प्रयत्न देखाउँदैछन् रामेछापको मन्थली नगरपालिकाका महिला, अर्थात् उनीहरू गाडी चलाउन सिक्दैछन्। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट।
अझै पनि समाजमा पुरुषले गर्ने गरेका अधिकांश काम महिलाले गर्न सक्दैनन् भन्ने सोच विद्यमान छ।
त्यसैले पनि इच्छा शक्ति भएर पनि महिला पछि पर्ने गरेका छन्। हरेक स्थानमा पितृसत्तात्मक सोचले गर्दा अहिले महिलालाई व्यापार व्यवसाय गर्न पनि मुस्किल हुन थालेको छ। यसैलाई मध्यनजर गर्दै रामेछापको मन्थली नगरपालिकाले नगरभित्रका महिलाका लागि 4 पाङ्ग्रे गाडी चलाउने तालिम सञ्चालन गरेको छ। नगरभित्र रहेका विपन्न एकल महिला, दलित महिला एवं इच्छा शक्ति भएका 15 जना महिलाहरूका लागि एक महिने सवारी साधन चलाउने तालिम सुरु भएको छ। 14वटा वडा भएको नगरपालिकाले चालु आर्थिक वर्षका लागि महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत एक महिने तालिम दिन लागेको हो।
महिला विकास शाखामा सीमान्तकृत महिलाहरू जोले व्यवसाय सञ्चालन गर्न सकुन् भनेर हामीले चाहिँ ड्राइभिङ शिक्षा सिकाउन खोजेका थियौँ र 16 जनाका लागि एक महिना हामीले तालिम सञ्चालन गरेका छौँ। 3 सिफ्टमा तालिम सञ्चालन छ।
नगरपालिकाले महिलाका लागि लक्षित गरी ल्याएको एक महिने 4 पाङ्ग्रे गाडी चलाउने तालिम लिन महिला पनि उत्तिकै निर्भीकताका साथ तयार छन्। घरायसी काममा व्यस्त हुँदाहुँदै र गाडी गुडाउन चुनौतीपूर्ण भए पनि साहस देखाइरहेका छन् उनीहरू।
सिक्नका लागि अलिकति लेडिजले पनि अगाडि नै बढ्नुपर्छ भनेर सिक्नकै लागि अलि अब घरको व्यस्तता हुँदाहुँदै पनि यो गाडी क्षेत्रमा चाहिँ गाडी क्षेत्र अलि अरू पेसाभन्दा अलि अप्ठ्यारो भए जस्तो महसुस गरिरहेको छु म आफूले। यसमा पनि अलि अब अप्ठ्यारो क्षेत्र भए तापनि अलिकति आफूले आफूलाई नै निर्धक्कता साथ सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर नि अगाडि।
सुरुमा चाहिँ खै सिक्न सकिन्न होला जस्तो लागिरहेको थियो, अहिले सिक्दै जाँदा राम्रै छ। अझसम्म चाहिँ सिक्छु नै जस्तो लाग्छ। यस्ता त सकिन्छ होला, भर्खर आज 6 दिन भयो त लिएर हिँडिन्छ, पछि एक महिनासम्म सिक्दा त सकिन्छ होला।
लामो समयदेखि गाडी चलाउन सिकाउँदै आएका प्रशिक्षक पनि पुरुषले भन्दा महिलाले सिकाएको कुरा चाँडो सम्झने भएकाले उनीहरूलाई दक्ष बनाउन सहज हुने दावी गर्छन्।
पुरुषभन्दा केही हल्का असजिलो हुन्छ, तर सिकाउँदै जाँदा अलि बिचमा पुगेपछि फेरि लेडिजहरूले पुरुषभन्दा बेसी दिमाग लगाएर काम गर्न सक्छन्। यी महिलाहरूलाई चाहिँ नगरपालिकाले दिएको तालिममा चाहिँ दक्ष बनाउँछु भन्ने हिसाब किताबले नै मैले यो सुरु गरेको छु। र
यसरी महिलाले पनि पुरुष सरह काम गर्न सक्छन् भन्ने उदाहरण दिँदै महिला उद्यमी उत्पादन सुरु गरेको मन्थली नगरपालिकाको सिखो अरू स्थानीय तहले गर्न आवश्यक छ। तालिम र सिप भयो भने महिला जहाँ जसरी पनि आफूलाई साबित गर्न सक्छन् भन्ने बुझेको मन्थलीले अन्य थुप्रै महिला लक्षित सिपमूलक कार्यक्रम ल्याउन पनि आवश्यक छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। बाँकेको बैजनाथ गाउँपालिकामा महिला जनप्रतिनिधिको संख्या न्यून, नेतृत्वमा पुगेकालाई पनि आफ्नो क्षमता देखाउन सकस। कोटा बाहेक अन्यमा दलित महिलाको सहभागिता शून्य। नवलपुरका 8वटै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु। चैतको पहिलो साताबाट पालिकावासीको निशुल्क उपचार, प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको उपचार सुविधा। बैतडीका ग्रामीण क्षेत्रका बाटोमा बलियो ढलान। दोगडा केदारका 8वटै वडाका अप्ठ्यारो र भिरका बाटो व्यवस्थित। यात्रा सहज भएपछि नागरिक खुसी। प्रेमको प्रतीक रानी महलसम्म पुग्ने सडक कालोपत्रे हुँदै 12 करोड लागतमा 6 किलोमिटर सडकको 35% काम सम्पन्न। छिट्टै रानी महल हेर्न पाइने पर्यटकको आश। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा बन्यो मकैको बिउ प्रशोधन प्लान्ट। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गर्ने लक्ष्य। कृषक मकै खेतीमा व्यस्त।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा?
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
गर्भवती र सुत्केरी अवस्था हरेक कुराले संवेदनशील अवस्था हो। यस्तो अवस्थामा अन्य समयमा भन्दा बढी हेरचाहको आवश्यकता पर्छ। अहिले गर्भ रहेदेखि सुत्केरी अवस्थासम्म चिकित्सकको सल्लाह लिने, स्वास्थ्य जाँच गराउने चलन बढेको छ। स्वास्थ्यको नियमित जाँचसँगै यो महत्त्वपूर्ण समयमा गर्भवती र सुत्केरीलाई सामान्य अवस्थामा भन्दा बढी पोसिलो, तागतिलो र स्वस्थ खानपानको जरुरी छ। त्यसैलाई मध्यनजर गर्दै लमजुङको बेसी सहर नगरपालिकाले सुत्केरीलाई अन्डा वितरण गरेको छ। लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट।
गर्भ रहेदेखि बच्चा जन्मिएको 2 वर्षको अवधिलाई सुनौलो हजार पनि भन्ने गरिन्छ। यो अवधिमा बच्चाको 80% दिमागको विकास हुन्छ। गर्भ रहेदेखि दुध खुवाइरहने बेलासम्मको समयमा महिलाहरूलाई साबिक भन्दा थप पोषण चाहिन्छ। भनिन्छ, पेटमा बच्चा छ, दुईजनाको लागि खानुपर्छ। बच्चा जन्मिसकेपछि बच्चालाई दुध खुवाउन आमाले धेरै पोषणयुक्त खानेकुरा खानुपर्छ भन्ने मान्यता पनि छ। त्यही मान्यतालाई आधार मानेर लमजुङको बेसी सहर नगरपालिकाको वडा नम्बर 8 भित्रका सुत्केरीलाई अन्डा वितरण गरिएको छ। ओडाको आर्थिक वर्ष 2077-78 को 1,22,000 रुपैयाँ बजेटबाट 255 जना हजार दिनका आमालाई अन्डा प्रदान गरेको हो। ओडाले सुनौलो हजार दिनका आमालाई एक एक क्रेट अन्डा वितरण गरेको छ।
नगरपालिका वडा नम्बर 8 द्वारा चाहिँ यो आयोजना गरेको यस कार्यक्रम सुनौलो हजारका आमाहरूलाई चाहिँ पौष्टिक आहारको कमी चाहिँ नहोस् भनेर हामीले यस वडाबाट चाहिँ सुनौलो हजारका आमाहरूलाई 255 जना आमाहरूलाई चाहिँ एक एक क्रेट अन्डा वितरण गरेका छौँ। पौष्टिक आहार खुवाउनुपर्छ, खानुपर्छ, बच्चाहरूलाई पनि खुवाउनुपर्छ र सकारात्मक सन्देश चाहिँ जाओस् भन्ने हिसाबले चाहिँ हामीले यस कार्यक्रम राखेका हौँ।
बच्चाको स्वास्थ्यप्रति सजग रहँदै बजारमा प्याक गरिएका आहारभन्दा घरमै उत्पादन हुने पौष्टिक तत्त्वको अधिकतम प्रयोग गर्नतर्फ प्रेरित गर्नका लागि अन्डा वितरण कार्यक्रम गरिएको हो। नगरपालिकाले हजार दिनका आमा र बच्चाको स्वास्थ्यलाई मध्यनजर गरी वडा कार्यालय मार्फत यस्ता खाले कार्यक्रम सञ्चालन गर्दै आएको छ।
यो बेसीसहर नगरपालिकाले यो पोषण सम्बन्धी कार्यक्रमहरू विभिन्न वडाहरूको माध्यमबाट महिलाहरूको बिचमा सुनौलो हजार दिनका बालबालिकाहरूको लागि भनेर बजेट छुट्याएर यो कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र यो सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको हजार दिनका बालबालिकाहरू जुन 2 वर्षसम्मका बालबालिकाहरू छन् तिनीहरूको लागि बच्चाहरूको मानसिक अवस्था अनि उनीहरूको शारीरिक अवस्थादेखि लिएर विभिन्न पौष्टिक तत्त्व चाहिँ कम भयो भने भोलि बच्चाहरूको वृद्धि विकासमा चाहिँ कमी कमजोरी हुने भएको कारणले गर्दा नगरपालिकाले वडाका माध्यमबाट पनि गरिरहेको अवस्था चाहिँ छ।
वडा कार्यालयले गत वर्ष पनि वडाभित्रका 218 जना हजार दिनका आमालाई अन्डा वितरण गरेको थियो। वडा कार्यालयले सुनौलो हजार दिनका आमाहरूको स्वास्थ्यका लागि पोषण वितरण गरेकोमा सुत्केरी पनि खुसी छन्।
नगरपालिका वडा नम्बर 8 ले चाहिँ यो सुनौलो हजार दिनका आमाहरूलाई चाहिँ अन्डा वितरण कार्यक्रम रहेको छ है। आज चाहिँ यसरी सुनौलो हजार दिनको आमाहरूलाई चाहिँ पोषणको लागि चाहिँ यसरी अन्डाहरू वितरण गर्दा चाहिँ एकदमै खुसी लाग्यो, राम्रो लाग्यो है।
बच्चा आमाको गर्भमा रहेको दिनदेखि 1000 दिन अर्थात् जन्मिएको 2 वर्षसम्ममा बच्चाको 80% मस्तिष्कको विकास भइसक्ने हुँदा सुनौलो हजार दिन अन्तर्गत खास गरेर बच्चामा कुनै पनि किसिमको कुपोषण नदेखियोस् भन्ने हेतुले अन्डा वितरण कार्यक्रम सञ्चालन गरेको वडा कार्यालयले जनाएको छ। गर्भवती भएको बेलामा आइरनको कमीको जोखिम हुने हुँदा आइरन फोलिक चक्की डाक्टरको सल्लाह अनुसार मात्र खानुपर्ने लगायतका स्वास्थ्यमूलक जानकारी समेत नगरपालिकाले दिँदै आएको छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। बाँकेको बैजनाथ गाउँपालिकामा महिला जनप्रतिनिधिको संख्या न्यून, नेतृत्वमा पुगेकालाई पनि आफ्नो क्षमता देखाउन सकस। कोटा बाहेक अन्यमा दलित महिलाको सहभागिता शून्य। नवलपुरका 8वटै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु। चैतको पहिलो साताबाट पालिकावासीको निशुल्क उपचार, प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको उपचार सुविधा। बैतडीका ग्रामीण क्षेत्रका बाटोमा बलियो ढलान। दोगडा केदारका 8वटै वडाका अप्ठ्यारो र भिरका बाटो व्यवस्थित। यात्रा सहज भएपछि नागरिक खुसी। प्रेमको प्रतीक रानी महलसम्म पुग्ने सडक कालोपत्रे हुँदै 12 करोड लागतमा 6 किलोमिटर सडकको 35% काम सम्पन्न। छिट्टै रानी महल हेर्न पाइने पर्यटकको आश। र खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा बन्यो मकैको बिउ प्रशोधन प्लान्ट। वार्षिक 10 टन प्रशोधित बिउ उत्पादन गर्ने लक्ष्य। कृषक मकै खेतीमा व्यस्त। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।